यहाँले पञ्चायतकालीन अवस्था पनि देख्नुभयो, नेपालको प्रजातन्त्र पनि देख्नुभयो।
खास
अनि यो हुँदा हुँदै अहिले 62-63 को जनआन्दोलन पछाडि देश धर्मनिरपेक्ष पनि भयो। क्रिस्चियनहरूको लागि कस्तो थियो, कुन चाहिँ असल थियो?
खोइ त हुँदैन हो बाबु। जस्तो परिस्थिति आउँछ नि, हामी क्रिस्चियनहरू चाहिँ त्यस्तोबाट गुज्रेर जानुपर्ने हो।
उहाँले ठुलो उदाहरण छोडेर जानुभयो। र आज यही अवस्थामा त्यसको 3 दिन पछाडि जेठ 7 गते शुक्रबार 8:29 बजे विश्वभरमा भएका नेपाली क्रिस्चियनहरूका निम्ति एउटा दुःखद घटना निम्ति आयो। अनि उहाँका स्वर्गीय पास्टर रोबर्ट कार्थकका छोरा जो आराधक पनि हुनुहुन्थ्यो, विश्वभर नेपालीभाषीहरू बीचमा निकै परिचित हुनुहुन्थ्यो, उहाँको पनि बुवाको जस्तै क्रिस्चियन जीवन थियो, त्यागपूर्ण जीवन थियो, आज्ञाकारिताको जीवन थियो।
प्रभु साथमा हुनुहुन्छ। यसकारण चाहिँ जहाँ प्रभु हाम्रो साथमा हुनुहुन्छ, चाहे मृत्युको छायाको तराईमा हिँड्न परे तापनि प्रभु साथमा हुन्छ। शत्रुहरूको सामने उहाँले हाम्रो निम्ति भोज तयार गर्नुहुन्छ। भनाइको अर्थ चाहिँ हरियो खर्कमा हामीलाई जानुहुन्छ, सुचैनको पानी निरम डोर्याउनुहुन्छ। प्रभु साथमा हुनुहुन्छ। यस कारण त जस्तै खालको समय आओस्, जस्तै परिस्थिति आओस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई येशू तिनीहरूले छुन सक्दैन, असर पार्न सक्दैन।
राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र केहीले फरक पर्दैन।
येशूको रगतले किनिएका परमेश्वरका जनहरू उनीहरू सुरक्षित छन्। यस कारण मलाई त त्यस्तो लाग्छ बाबु, आत्तिनु पर्दैन हामीहरू। जस्तो हामीको समय आउँछ प्रभुले हामीलाई त्यस्तै चाहिएको अनुग्रह दिनुहुन्छ।
मण्डली चाहिँ राजनीति उसमा जस्तै प्रजातन्त्र होइन, ईश्वरतन्त्र हो, जहाँ परमेश्वरले आफ्नो इच्छा आफ्ना मानिसहरूद्वारा पुरा गर्नुहुन्छ। अनि आज पास्टरहरूको अभिषेक भएको छ, डिकन डिकनेसको अभिषेक भएको छ, साथै मण्डली। अनि हामीहरू चाहिँ हामीमा सबैमा यो कुरो हुनुपर्छ कि हामी चाहिँ परमेश्वरको सेवा गर्नको लागि यहाँ छौँ। अघि।
त्यसो भए यहाँको अन्तिम अडान, पास्टरले राजनीति कुनै पनि हालतमा गर्नुहुन्न,
पास्टरले चाहिँ म भन्छु, यदि पास्टर हो भने चाहिँ किनकि दुईवटा राज्य छ, एउटा परमेश्वरको राज्य हो, एउटा संसारको।
गर्ने हुन्न।
अनि दुईवटा राज्यमा दुईवटा डुङ्गामा खुट्टा राखेर चाहिँ नदी पार गर्न सकिन्न। कि त यतै जानु पर्यो, एउटा डुङ्गामा चढ्नु पर्यो दुवै खुट्टा राखेर, कि त यता आउनु पर्यो। अनि यदि हामी चाहिँ प्रभुको सेवक सेविका बन्न चाहन्छौँ भनेदेखि म चाहिँ भन्छु, हामी मण्डलीका पास्टर गुरुबाहरू चाहिँ राजनीतिमा चाहिँ भाग नलिनु। राजनीतिमा एउटा अगुवा भइकन त्यो स्तरका मानिसहरूसँग सम्म तपाईँले सुसमाचार पुर्याउन सक्नुहुन्छ प्रभुको महिमाको लागि। जबकि एउटा साधारण मान्छेले, एउटा साधारण पास्टरले गएर उनीहरूले सुसमाचार सुनाउन सक्दैनन्। तपाईँ त्यो स्तरमा गएर उनीहरू त तपाईँका मित्रहरू हुन्, सुसमाचार दिन सक्नुहुन्छ त्यो कुरो।
अहिले नेपालमा क्रिस्चियनहरू पनि देशको मूल राजनीतिमा आएर राजनीति गर्न थाले, पार्टीहरू पनि खोलेर राजनीति गर्न थालेका छन्। उहाँहरूले अहिले खुल्लमखुल्ला राजनीति गरिराख्नु भएको छ। तपाईँ एउटा नेपाली क्रिस्चियन समुदायको एउटा अग्रज व्यक्तित्व, निकै सम्माननीय आदरयोग्य व्यक्तित्व हुनुहुन्छ। तपाईँको धेरै व्यक्तिहरूले आशीर्वाद खोजिराखेका छन्, तपाईँको भनाइ खोजिराखेका छन्। के भन्नुहुन्छ तपाईँ? पास्टरले पनि राजनीति गर्नुहुन्छ गर्नुहुन्न?
म चाहिँ भन्छु
क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ गर्नुहुँदैन?
त्यो चाहिँ एकदमै डरलाग्दो खालको कुरो हो। त्यसको सोझो प्रश्नको उत्तर छैन। किनकि हामीले राजनीति गर्नु हुँदैन भनेर पनि भन्नु सक्दैनौँ। यदि प्रभुले त्यो योजनामा राख्नुभएछ भने तपाईँ राजनीतिमा गएर एउटा ठुलो राजनीतिमा एउटा अगुवा भइकन त्यो स्तरका मानिसहरूसँग सम्म तपाईँले सुसमाचार पुर्याउन सक्नुहुन्छ प्रभुको महिमाको लागि। जबकि एउटा साधारण मान्छेले, एउटा साधारण पास्टरले गएर उनीहरूले सुसमाचार सुनाउन सक्दैनन्। तपाईँ त्यो स्तरमा गएर उनीहरू त तपाईँका मित्रहरू हुन्, सुसमाचार दिन सक्नुहुन्छ त्यो कुरो। यसका स्थान छैन, होइन छ। तर मलाई दुःख लागेको चाहिँ कति यस्ता पास्टरहरू, एकजना पास्टर म कहाँ आए, चुनावको उम्मेदवार भएर उठ्नु रहेछ। अनि किन आएको बाबु भन्दाखेरि प्रार्थना माग्न आएको गुरुबा, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म अब राजनीतिमा जाने भए म उम्मेदवार भएर उठ्न लागेको छु अरे, मैले प्रार्थना गरिदिनु अरे। अनि मैले तपाईँको मण्डली नि, तपाईँ त पास्टर होइन र, हो मण्डली ठिकै छ, अरूले चलाउँदै गर्छ अरे। मैले भने तपाईँको लागि प्रार्थना गर्नुभन्दा प्रभुको कामलाई छोडेर प्रभुको कामलाई एकापट्टि अनुसार उसको लागि प्रार्थना गरिदिनु, ऊ चाहिँ मिनिस्टर होस् भनेर, त्यस्तो खालको हुन्छ र होइन?
यो चाहिँ हुँदैन।
यो त हुँदैन, त्यो त हुँदैन, हारको जीवन हो नि,
भनेपछि मण्डलीको पास्टर नेतृत्व गरिरहेको व्यक्तिले राजनीति गर्छु भन्नु शर्मिन्दाको कुरा हो, लाजको कुरा हो।
एकदम मिल्दै मिलेन नि। त्यो त प्रभुदेखि टाढिएर गयो नि त्यो मान्छे, त्यो मान्छे संसारतिर गयो, संसारको मान प्रतिष्ठा इज्जत
तर कसैले पास्टरसिप नगरिकनै मण्डलीको सर्वसाधारण सदस्य हो भने ऊ चाहिँ राजनीति गर्न सक्छ।
गर्न सक्छ, तर उसले पनि राम्ररी प्रार्थनासहित कदम चाल्नु पर्यो, प्रभुले देखाउनु पर्यो यो चाहिँ हो भनेर प्रभुले जानिदिएको ठाउँ नभएदेखि राजनीतिमा जानु भनेको चाहिँ संसारकै कुराहरूमा। त्यहाँदेखि राजनीतिमा पसेपछि त्यही झुट छ, अशान्ति छ, सबै प्रकारको त्यो छ, प्रभुदेखि टाढो छ, सबै कुरो त्यसैमा नै राख्छ। बाइबल पढ्ने समय छैन, प्रार्थना गर्ने समय छैन
तर त्यसलाई पनि त असल मानिसको नेतृत्व गइसके पछाडि बाइबल पढेको, परमेश्वरलाई जानेको, डर भयमा रहेको व्यक्तित्व राजनीतिमा प्रवेश गरिसकेपछि त्यहाँ त क्लिन हुने भयो नि त। त्यो पनि छ नि त, सकारात्मक पाटो त त्यो पनि भयो नि।
हो होइन। अन्त तर उसले आफ्नो साक्षी कायम राख्नु पर्यो नि, तर त्यो कायम राख्न सक्दैन भने त्यस्ता व्यक्ति राजनीतिमा जानु चाहिँ खत्तम हुनु हो।
त्यसो भए यहाँको अन्तिम अडान, पास्टरले राजनीति कुनै पनि हालतमा गर्नुहुन्न,
पास्टरले चाहिँ म भन्छु, यदि पास्टर हो भने चाहिँ किनकि दुईवटा राज्य छ, एउटा परमेश्वरको राज्य हो, एउटा संसारको।
गर्ने हुन्न।
अनि दुईवटा राज्यमा दुईवटा डुङ्गामा खुट्टा राखेर चाहिँ नदी पार गर्न सकिन्न। कि त त्यतै जानु पर्यो, एउटा डुङ्गामा चढ्नु पर्यो दुवै खुट्टा राखेर, कि त यता आउनु पर्यो। अनि यदि हामी चाहिँ प्रभुको सेवक सेविका बन्न चाहन्छौँ भनेदेखि म चाहिँ भन्छु, हामी मण्डलीका पास्टर गुरुबाहरू चाहिँ राजनीतिमा चाहिँ भाग नलिनु नै राम्रो छ।
मण्डलीको पास्टर जस्तो आदरणीय पद संसारमा अरू केही पनि छैन, यो मान्न सक्छौँ हामी?
छैन, तर मान्छेले बुझ्दैन नि त्यस्तो, मान्छेले बुझ्दैन नि।
किन मानिसहरूले त्यसपछि संसारको अरू भनौँ मन्त्री हुन खोजेको, नेता हुन खोजेको, एउटा मान सम्मान लिन खोजिराखेका संसारको, किन मानिसहरूले यो गरिराखेका हुन् हाम्रा पास्टर अगुवाहरूले?
रुपियाँ पैसा धन दौलत पाइ ऊ कमाउनुपट्टि छ मन हो कि। म त कति दुःख लाग्छ बाबु, नेपालको इतिहासमा अहिले यति लामो समय बिताए नेपालमा कतिजना हाम्रा मण्डलीका पास्टरहरू एकदम राम्रो मण्डली चलिरहेछ, एकदम मण्डलीमा आशिष आइरहेछ, त्यहाँदेखि आएर भन्छ गुरुबा बिदा माग्न आएको, म त अमेरिकामा पो जाँदैछु भन्छ। मण्डली छोडेर अमेरिकामा जाने, किन भन्दा उहाँ चाहिँ पायो अरे उसले भिजा। अनि त्यो चाहिँ यहाँ मण्डली काम गर्न छोडेर उहाँ पेट्रोल पम्पमा काम गर्दैछ, रेस्टुरेन्टमा काम गर्दैछ, पैसा कमाउँदैछ, धेरै उन्नति गर्दैछ। प्रभुको कामलाई लात मारेर त्यस्तोको लागि मैले के भनेर प्रार्थना गरिदिने? ऊ चाहिँ प्रार्थनाको लागि म त अमेरिका जाने विचार गर्दैछु, अब मण्डली चाहिँ अरूले हेर्छ, गुरुबाको आशीर्वाद माग्नलाई प्रार्थना। मैले कसरी आशीर्वाद दिने त्यस्तो मान्छेलाई जब उसले प्रभुको त्यत्रो ठुलो अपमान गरेर जाँदैछ संसारमा धनी हुनका लागि, रुपियाँ पैसा कमाउनका लागि? त्यस्ता खालका मान्छेहरू पनि नेपालमा मैले देखेँ, धेरैजना आए गए, एकदम जोसिलो पास्टरहरू, हो एकदम जोसिलो पास्टरहरू आज कहाँ गएर उनीहरू के गरिरहेछन् त्यस्तो खालको अवस्था। यस कारण चाहिँ हामी चाहिँ होसियार चाहिँ हुनुपर्छ बाबु। अरू कसैको विरुद्धमा कुरा गर्ने होइन, त्यो गर्ने होइन, तर पनि आफै चाहिँ अलिक होसियार हुनुपर्छ।
चाहनुहुन्छ नेपाली मण्डलीहरूलाई अहिले यो अवस्थामा यहाँ पुगिराख्नु भएको छ।
म त भन्छु प्रभुमा खुसी रहनुपर्छ, जे जस्तै प्रकारको विरोध आए तापनि प्रभु साथमा हुनुहुन्छ। पवित्र आत्माको भरपुरीमा हामी अघि बढ्दै जाने, प्रभुले दिनुभएको काम गर्दै जाने, प्रभु आफैले नै नेपालमा आफ्नो मण्डली स्थापित गर्यो। एक समय थियो हामी डराउँथ्यौँ, हामीलाई त नेपालबाट निकाल्ने अरे नि। अहिले
अहिले पञ्चायतकालीन अवस्था पनि देख्नुभयो, नेपालको प्रजातन्त्र पनि देख्नुभयो।
खास
अनि यो हुँदा हुँदै अहिले 62-63 को जनआन्दोलन पछाडि देश धर्मनिरपेक्ष पनि भयो होइन। यो जुन देशको राजनीतिक जुन यो प्रणाली थियो नि, जुन परिवर्तन भयो, तिनैवटा राज्य व्यवस्थामा यहाँले यो टेस्ट लिनुभयो भने तपाईँ रहनुभयो नेपालमा, क्रिस्चियनहरूको लागि कस्तो थियो, कुन चाहिँ असल थियो?
खोइ त हुँदैन हो बाबु, जस्तो परिस्थिति आउँछ नि हामी क्रिस्चियनहरू चाहिँ त्यस्तोबाट गुज्रेर जानुपर्ने हो। प्रभु साथमा हुनुहुन्छ। यसकारण चाहिँ जहाँ प्रभु हाम्रो साथमा हुनुहुन्छ, चाहे मृत्युको छायाको तराईमा हिँड्नु परे तापनि प्रभु साथमा हुन्छ।
शत्रुहरूको सामने उहाँले हाम्रो निम्ति भोज तयार गर्नुहुन्छ। भनाइको अर्थ चाहिँ हरियो खर्कमा हामीलाई जानुहुन्छ, सुक्सानको पानी निरम डोर्याउनुहुन्छ। प्रभु साथमा हुनुहुन्छ। यस कारण त जस्तै खालको समय आओस्, जस्तै परिस्थिति आओस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई येशू तिनीहरूले छुन सक्दैन, असर पार्न सक्दैन।
राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र केहीले फरक पर्दैन।
येशूको रगतले किनिएका परमेश्वरका जनहरू उनीहरू सुरक्षित छन्। यस कारण मलाई त त्यस्तो लाग्छ बाबु, आत्तिनु पर्दैन हामीहरू। जस्तो हामीको समय आउँछ प्रभुले हामीलाई त्यस्तै चाहिएको अनुग्रह दिनुहुन्छ।
किनकि आज मण्डलीद्वारा नै परमेश्वरले उहाँको इच्छा जो स्वर्गमा छ यस पृथ्वीमा पुरा गर्न चाहनुहुन्छ। अनि मण्डलीमा प्रभुले तह तह राख्नुभएको छ। मण्डली चाहिँ राजनीतिक उसमा जस्तै प्रजातन्त्र होइन, ईश्वरतन्त्र हो, जहाँ परमेश्वरले आफ्नो इच्छा आफ्ना मानिसहरूद्वारा पुरा गर्नुहुन्छ। अनि आज पास्टरहरूको अभिषेक भएको छ, डिकन डिकनेसको अभिषेक भएको छ, साथै मण्डली। अनि हामीहरू चाहिँ हामीमा सबैमा यो कुरो हुनपर्छ कि हामी चाहिँ परमेश्वरको सेवा गर्नको लागि यहाँ छौँ। अघि वक्ताज्यूले भन्नुभएको छ कि येशूले हामीलाई ज्योति भन्नुभएको छ। यसै कारण हामी आफ्नो आफ्नो ठाउँमा रहेर सेवा गऱ्यौँ भनेदेखि परमेश्वरको जुन इच्छा स्वर्गमा छ परमेश्वरले यस पृथ्वीमा पुरा गर्नुहुन्छ। तर सबैभन्दा मुख्य कुरो हामीमा नम्रता हुनपर्छ, हाम्रो भरोसा परमेश्वरमा हुनपर्छ। अनि तिमोथीले भने जस्तै आखिरी कुरो चाहिँ हामी त्यत्तिकै जिउने होइन, शैतान हाम्रो पछि लागेको छ, हामी होसियार पनि हुनपर्छ। प्रभु गरून्, प्रभुको सेवा गर्नलाई प्रभुले हामीलाई पूर्ण सहायता गरून्। प्रभुलाई धन्यवाद।
दर्शकबिन, हामी अत्यन्तै दुःखको समाचार यतिखेर नेपाली इसाई समुदायमा मात्र नभएर विश्वभरमा भएका नेपाली भाषी चर्चहरूलाई यसले स्तब्ध र मर्माहत तुल्याएको छ। हिजो मात्रै बेलुकी 8:29 बजे उपचारको क्रममा नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चका पास्टर अथवा आराधक सामुएल डन कार्थक उहाँले भौतिक रूपमा विश्राम लिनुभयो। दर्शकबिन, हामी अत्यन्तै दुखित छौँ। रिपोर्टिङ गर्न हामीलाई बाध्यता भयो। यो कोभिडको कारणले गर्दा संसारभरि भएका देश विदेशमा भएका नेपाली भाषी चर्चहरूको धेरै चासोको विषय भयो। नहोस् पनि किन, जसले भारतबाट नेपालमा आएर मिसनरीको रूपमा 60 वर्षभन्दा लामो समय नेपालमा उहाँले पास्टरी सेवा गर्नुभयो। त्यति मात्र होइन, नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्च जो नेपालकै ठुलो चर्चको रूपमा उहाँले स्थापना गर्नुभयो, उहाँको नेतृत्वमा चर्च स्थापना भयो स्वर्गीय रोबर्ट कार्थक। केही दिन अगाडि जेठ 4 गते उपचारको क्रममा स्वर्गीय रोबर्ट कार्थक प्रभुको घरमा अनन्तको लागि विश्राम उहाँले लिनुभयो र त्यसको करिबन 3 दिन पछाडि स्तब्ध बनायो हामीलाई, सारा दुनियाँलाई स्तब्ध बनाइदियो कि संसारभरि भएका सबै नेपाली भाषी चर्चहरूलाई यो समाचारले स्तब्ध बनायो। अहिले यतिखेर हेर्ने हो भने सोसियल मिडिया स्वर्गीय पास्टर रोबर्ट कार्थक र उहाँका छोरा स्वर्गीय पास्टर सामुएल कार्थकको तस्बिरले, श्रद्धाञ्जलीले, समवेदनाले यतिखेर भरिएको छ सोसियल मिडिया। सबैको चासोको विषय बन्यो। नहोस् पनि किन, उहाँले नेपाली इसाई मण्डली स्थापनामा उहाँको ठुलो योगदान रहेको छ। 60 वर्षभन्दा लामो समय उहाँले पास्टरी सेवा गर्नुभयो। नेपालकै ठुलो एउटा चर्चको पास्टरको रूपमा उहाँले सेवा गर्नुभयो र उहाँले अन्ततः भौतिक शरीरमा विश्राम लिनुभयो। उहाँ सबैका प्रिय पात्र हुनुहुन्थ्यो। नम्र स्वभावको एउटा युग पुरुष, यस्ता पुरुष युगमा एकपटक जन्मिन्छन् दर्शकवृन्द, र सबैले यति लामो आयु पाउँदैनन्। 95 वर्ष पुरा गरेर उहाँले 96 वर्षमा प्रवेश पाउँदै हुनुहुन्थ्यो र परमेश्वरले उहाँलाई बोलाउनु भयो। उहाँको नजरमा त्यो ठिक थियो र अन्तको घरमा उहाँ जानुभयो स्वर्गीय रोबर्ट कार्थक। उहाँको यो नम्र मिलनसार अनि आज्ञाकारिताको जीवन, वचनअनुसारको जीवन जिआई शैलीले आज संसारभरि भएका पास्टर अगुवाहरूको निम्ति एउटा उदाहरणीय काम बनेको छ। उहाँले ठुलो उदाहरण छोडेर जानुभयो र आज यही अवस्थामा त्यसको 3 दिन पछाडि जेठ 7 गते शुक्रबार 8:29 बजे विश्वभरमा भएका नेपाली क्रिस्चियनहरूका निम्ति एउटा दुःखद घटना निम्ति स्वर्गीय पास्टर रोबर्ट कार्थकका छोरा जो आराधक पनि हुनुहुन्थ्यो, विश्वभर नेपाली भाषीहरू बीचमा निकै परिचित हुनुहुन्थ्यो, उहाँको पनि बुवाको जस्तै क्रिस्चियन जीवन थियो, त्यागपूर्ण जीवन थियो, आज्ञाकारिताको जीवन थियो, परमेश्वरको वचन अनुसारको जिउने जीवन थियो उहाँको।
बुवा छोरालाई सबैले उदाहरणको रूपमा लिने गर्थे, एउटा आदर्श मान्ने गर्थे। निष्ठावानको जीवन उहाँले व्यतीत गर्नुभयो र बुवा बित्नुभएको 3 दिन पछाडि यही जेठ 7 गते राति 8:29 बजे बीएनबी अस्पतालमा उपचारकै क्रममा पास्टर सामुएल कार्थक अनन्तको घरमा जानुभयो। यसले सारा समुदायलाई स्तब्ध बनायो। दर्शकबिन, यो समाचार हामी रिपोर्टिङ गर्न बाध्य भएका छौँ। यसले तपाईँमा हतोत्साहित हुने काम नहोस्, तर हाम्रो एउटा मिडियाको एउटा आफ्नो धर्म हुन्छ, हामीले सूचना प्रकाशन र प्रसारण गर्नुपर्ने हुन्छ। नेपाली इसाई समुदायमा यति ठुलो प्रभाव पार्ने व्यक्तिको हामीले केही न केही सामग्री बनाउनुपर्छ र उहाँले यसरी परमेश्वरको घरमा अन्तिम विश्राम पाउनुभयो भनेर सानो समाचार सामग्री बनाउनुपर्छ भनेर हामीले यो प्रयास गरेका छौँ। गल्ती भए क्षमा पाऊँ। अनि आज पास्टर सामुएल डन कार्थक 58 वर्षको उमेरमा काठमाडौँको पशुपतिमा विद्युत शवदाह गृहमा उहाँको अन्तिम संस्कार गरियो। हामी अत्यन्त दुखित छौँ दर्शकवृन्द, हामी मर्माहत छौँ। हामी मात्र होइनौँ, सारा समुदाय देखेर मर्माहत भएको छ। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चले मात्र होइन, आज नेपालमा भएका सबै मण्डलीका अभिभावक स्वर्गीय रोबर्ट कार्थक, उहाँका छोरा सामुएल कार्थकलाई गुमाउँदा हामी समुदाय अत्यन्त दुखित र मर्माहत भएको छ। तर हामी अनन्तको दिनमा एक दिन उहाँलाई जरुर भेट्नेछौँ, यो आशा लिएर हामी बाँच्छौँ। उहाँका आफन्त परिवारजनहरूको निम्ति परमेश्वरले सहन सक्ने सामर्थ्य शक्ति दिनुभएको होस् भनेर प्रार्थना गरौँ। र उहाँहरूप्रति स्वर्गीय रोबर्ट कार्थक र उहाँका छोरा सामुएल कार्थक, उहाँप्रति हाम्रो श्रद्धाञ्जली छ। दर्शकबिन, वास्तवमा मेडिकल साइन्सले मानिसको जन्म कहिले हुन्छ भनेर भन्न सक्छ, तर मृत्यु कहिले हुन्छ भनेर भन्न सक्दैन। तर मानिसको जन्म कहिले हुन्छ र मृत्यु कहिले हुन्छ भन्ने कुरा परमेश्वरको हातमा छ। परमेश्वरलाई यो कुरा पनि थाहा छ। वचनले भन्दछ, धर्मीजनको मृत्यु परमेश्वरको नजरमा अनमोल छ। यसकारण उहाँले भौतिक शरीर छोड्नु भएको छ, तर आत्मामा उहाँ सुरक्षित हुनुहुन्छ। अनन्तको घरमा जहाँ सधैँ खुसी, आनन्द, शान्ति, रमाहट छ, उहाँले प्रवेश पाउनुभएको छ। म सन् 2012मा दुबईमा जाने अवसर प्राप्त गरेँ। त्यसै गरी त्यहाँ सामुएल डन कार्थक, उहाँको श्रीमती र उहाँको छोरी पनि हुनुहुन्थ्यो। एउटा कार्यक्रममा एनओसिएफले आयोजना गरेको कार्यक्रममा त्यहाँ सँगै थियौँ। अनि फर्किँदा पनि नेपालमा सँगै फर्क्यौँ। राति करिबन 9:30-10 बजी हामी नेपालमा फर्केका थियौँ एयरपोर्टमा। त्यतिखेर स्वर्गीय रोबर्ट कार्थक त्यो बुढेसकालको अवस्थामा पनि आफ्नो छोरालाई लिन एयरपोर्टसम्म आउनुभएको थियो। यति आमा बुवा र छोराको यति धेरै प्रेम थियो, अन्तत उहाँहरू सँगसँगै प्रभुको घरमा जानुभयो। कति अनौठो संसारमा हेर्ने हो भने यो दुःख लाग्दो कुरा छ, तर आत्मिक तौरले हेर्ने हो भने यो ठुलो खुसीको कुरा पनि हो। उहाँ चाहिँ परमेश्वरको घरमा जानुभएको छ। कहिलेकाहीँ मनमा प्रश्न लाग्छ, मान्छे स्वर्ग जान चाहन्छ, तर दर्शकबिन तपाईँलाई थाहा छ, भौतिक शरीर नमरिकन स्वर्गमा जान सकिन्न। यसकारण स्वर्गमा जानको निम्ति भौतिक शरीर हामीले यहाँ माटोमा, हाम्रो माटोमा दहन अथवा दफन हुनैपर्छ। अनि आत्मा चाहिँ उहाँमा सुरक्षित हुने हो। आत्मा कहिले पनि मर्दैन। यसकारण उहाँको आत्मा सुरक्षित छ। यही आशामा हामी जिउँ, प्रार्थना गरौँ र हामी जति बाँचेका छौँ एकअर्कामा असल भएर, मिलनसार भएर, परमेश्वरको राज्य स्थापनाको काम गर्दै, एकले अर्कालाई सहयोग गर्दै, सहायता गर्दै, प्रार्थनामा उचाल्दै हामी अगाडि बढौँ। यसरी उहाँहरूले देश नेपालमा आएर जति योगदान पुर्याउनु भयो, त्यो योगदानको चर्चा गर्दै उहाँहरूले गर्नुभएका असल कामलाई हामी अवलम्बन गरौँ। परमेश्वरले यसरी नेपाली मण्डलीलाई अझै सम्हाल्नु भएको होस् र नेपाली मण्डलीमा जागृति आइरहोस्, यही प्रार्थना छ। विशेष गरी पास्टर सामुएल डन कार्थकको यो अन्तिम श्रद्धाञ्जलीको दुःखद घडीमा आजको यो दुःखद समाचार तपाईँ समक्ष ल्याउँदा हामीलाई धेरै दुःख लाग्यो। आत्मबल बढाउँ, परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई सहन सक्ने शक्ति, ज्ञान, बुद्धि दिनुभएको होस्। हवस् त।